And subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.
Nepal विद्यार्थी संघ आबद्ध विद्यार्थीले काठमाडौँ उपत्यकामा एकदिने इन्जिनियरिङ एक्जिबिसन गरेका छन्। शनिबार राजधानीमा भएको इन्जिनियरिङ एक्जिबिसनमा नयाँ नयाँ आविष्कारमा लागेका इन्जिनियरिङमा अध्ययनरत विद्यार्थी सहभागी थिए। विद्यार्थीहरूले आफ्नो आविष्कारलाई उत्साहका साथ प्रदर्शन गरेका छन्। विशेष गरेर लघु जलविद्युत आयोजनामा प्रयोग गरिने प्रविधि, आर्किटेक्चर, सिभिल इन्जिनियर लगायतका नयाँ आविष्कारहरू प्रदर्शनीमा राखिएको छ। त्यसैगरी बाँधबाट नदी नियन्त्रणका साथै सिँचाइको प्रबन्ध मिलाउने नमुना, मेडिकल एपहरू तथा शैक्षिक परामर्शका विभिन्न 40वटा स्टल रहेका छन्। प्रदर्शनीमा उपत्यका बाहिरका सहित 30वटा कलेजले सहभागिता जनाएका छन्।
यहाँ 40 स्टलहरू छ, जम्मा जम्मै 40 स्टल छ। 40 स्टलमा चाहिँ 120 जस्तो पार्टिसिपेन्टहरू छ। सिभिल सम्बन्धी हाइड्रो पावरहरू, आर्किटेक्चर रिलेटेड डिजाइनहरू भयो, जस्तो एयरपोर्टहरू भयो, अनि त्यसपछि यो ड्रोनहरू भयो, अनि इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, यो हरेक फ्याकल्टीहरू, डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टी, कलेजको फ्याकल्टीहरूको सबै नै समावेश गरेका छौँ हामीले। इन्जिनियरिङ स्पेसली चाहिँ इन्जिनियरिङ नै हो।
मेलाको नेपाली कंग्रेसका नेता कृष्ण सिटौला, अर्जुन नरसिंह केसी लगायतले अवलोकन गर्नुभएको थियो। त्यसैगरी चर्चित अभिनेता राजेश हमाल पनि मेला अवलोकन गर्न पुग्नु भएको थियो। अवलोकनपछि नेपाली कंग्रेसका नेता सिटौलाले यस्ता सृजनशील कार्यक्रमले युवाहरूलाई आत्मनिर्भर भएर अघि बढ्ने हौसला दिने भएकाले निरन्तरता दिनुपर्ने बताउनुभयो।
युवा विद्यार्थीहरूको एउटा सृजनशील कार्यक्रम हो। यसले युवाहरूलाई चाहिँ के छ भने आफ्नै खुट्टामा उभिएर आत्मनिर्भर भएर अगाडि जाने एउटा हौसला दिन्छ यस्तो कार्यक्रमले, र आफ्नो आफ्नो समाजको, आफ्नो राष्ट्रको केही गरौँ भन्ने एउटा उत्साहको यसले जागृत पनि गर्छ। यो एउटा सृजनशील कार्यक्रम, यो प्रदर्शनी हाम्रो विद्यार्थी भाइ बहिनीहरू जतिले मिलेर गर्नुभएको छ, उहाँले अत्यन्त राम्रो कार्यक्रम गर्नुभएको छ। यस्ता कार्यक्रम निरन्तर भइरहेको मेरो उहाँहरूलाई शुभकामना छ।
मुख्य गरी ड्रोन, आधुनिक कृषि प्रणालीमा प्रयोग हुने प्रविधि मेलाका मुख्य आकर्षण रहेका छन्।
लोवर हेडमा होइन चाहिँ कसरी इलेक्ट्रिसिटी जेनेरेट गर्ने, जस्तै यो हाम्रो भर्टेक्स टर्बाइन होइन, जसले चाहिँ 1.7 चाहिँ तपाईँको मिटरमा र चाहिँ अनि 1600 चाहिँ लिटर पर सेकेन्डमा होइन तपाईँको चाहिँ 15 किलोवाटसम्म इलेक्ट्रिसिटी जेनेरेट गर्छ होइन। त्यो हाम्रो मेन थिम हो होइन। अनि प्लस के हुन्छ भने त्योबाट आएको इलेक्ट्रिसिटी अनि खेतीहरूमा जस फार्मिङहरूमा कसरी युटिलाइज गर्ने त होइन। अब चाहिँ स्मेल जस अब चाहिँ एकदमै लो हर्स पावरमा चल्ने चाहिँ तपाईँको गाडीहरू होइन कसरी इलेक्ट्रिसिटी रन गर्ने, त्यो हाम्रो मेन थिम हो क्या। अनि आएको इलेक्ट्रिसिटी हामीले चाहिँ गाडीहरूलाई चार्ज गर्छौँ, अनि गाडीलाई चार्ज गरेपछि त्यो गाडीहरू हामीले चाहिँ के भन्छ ट्रान्सपोर्टेसन गर्नलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँछ कि। तपाईँको यस्तो यो डिभाइसहरू अनि यो डिभाइसहरू होइन तपाईँको चाहिँ अब यिनीहरू डिभाइसहरू जस कुनै चाहिँ अब खन्नलाई हुन्छ तपाईँको, कुनै घाँस काट्नलाई हुन्छ होइन, यस्तो टाइपको डिभाइसहरू यस्तो चाहिँ तपाईँको इलेक्ट्रिसिटी चलाउन सकिन्छ क्या। जसले गर्दा तपाईँको के हुन्छ भने जस्तै अब फ्युल अलि यिनीहरू जस वर्ल्डकै एकदमै मेन प्रब्लम त्यही नै हो, बढी खपत बढी मान्छेहरू युज गरिरहन्। अब चाहिँ हामीले रिन्युएबल सोर्स भनेको हामीले हाइड्रो पावर भनेको रिन्युएबल सोर्स, अब त्यो रिन्युएबल सोर्सलाई हामीले चाहिँ युज गरेर होइन त्यो फ्युलमा चल्ने गाडीहरूलाई रिप्लेस गरेर अब चाहिँ इलेक्ट्रिसिटीमा चल्ने गाडीहरू कसरी युज गर्ने फार्मिङमा, कसरी फार्मिङमा तपाईँको नयाँ तरिकाले हामीले चाहिँ जस फार्मिङलाई नयाँ तरिकाले लिने भन्ने चाहिँ हामीले त्यो एउटा मोडल हो।
प्रदर्शनीमा विभिन्न 3वटा विधामा उत्कृष्ट भएकालाई पुरस्कृत गरिने आयोजकले जनाएको छ। फिजिकल इन्जिनियरिङ डिजाइन र मोडर्न टेक्नोलोजिकल डिजाइनरमा उत्कृष्ट ठहरिएका एक एक जनालाई पुरस्कृत गरिनेछ। पुरस्कारको राशि जनही 1-1 लाख रुपियाँ रहेको छ। त्यसैगरी प्रदर्शनीमा अवलोकनकर्ताले अत्याधिक मन पराएकालाई पिपुल चोइस पुरस्कार प्रदान गरिने बताइएको छ।